नमस्कार,
Ulcer and chronic gastritis.
कहाँबाट आउनुभयो?
म लेखनाथ 30।
के समस्या तपाईँको?
हजुर, मेरो समस्या शरीर दुख्ने, एकदम बमिट आउन जस्तो हुने, एकदम केही खाना पनि मन नलाग्ने। कति भयो एक महिना भइसक्यो मैले खाएकै छैन खाना, केही खाने मन लागेको छैन। शरीर एकदम दुखिराख्ने, बमिट आउने, टाउको दुख्ने, जिरिङ जिरिङ हुने, अनि चिरचिराउने शरीरभरि।
पेट दुखिरहेको छ,
कहिले कता दुख्छ, झिमझिम अलिकति।
खान मन लाग्दैन है, दिशा उल्टी भइरहेको छ,
हजुर, कति दुख कति। हजुर, उल्टी त हुन्न, बमिट अलि जस्तै हुन्छ।
दिशा कालो हुन्छ
हजुर, दिशा त कालो हुन अलिअलि कहिले कहिले अलि अलिअलि मात्रै हुन्छ, फिज आउँछ जस्तै त्यस्तै हुन्छ।
है। तपाईँ नियमित औषधि के खानुहुन्छ? सुगर प्रेसर तपाईँलाई केही छ?
सुगर प्रेसर त अस्ति भर्खर देखा पर्यो, त्यो त खाएको छैन।
प्रेसर देखा पऱ्यो। सुगरको औषधि खानलाई कति भयो?
2 वर्ष भयो, 2-3 वर्ष भयो।
2 वर्ष भयो सुगरको औषधि है। अनि थाइरोइड पनि छ, सुगर थाइरोइड छ है।
हजुर हजुर हजुर, अरू त्यस्तो त केही छैन।
अनि अरू कुनै रोगहरू छ?
त्यो शरीर बिहान एकदम शरीर बिहान उठ्न मन नलाउने, एकदम अल्छी लाउने, शरीर भारी हुने।
जिउ दुख्ने यताउता केही? कति भयो जिउ दुख्न थालेको
यो त धेरै भइसक्यो, औषधि कति गरे गरिसक्यो, यो त धेरै 10 वर्ष भइसक्यो होला।
है? उहाँ चाहिँ त्यो उहाँको इन्डोस्कोपी गऱ्यो अनि उहाँको चाहिँ सिभियर ग्यास्ट्राइटिस देखिन्छ, अल्सर हुन खोजे जस्तो गइरहेको छ। र अल्सरका कारणहरू हामीले भन्दाखेरि चाहिँ एक म सोध्छु है, रक्सी चुरोट खैनी सुर्ती केही खानुहुन्छ?
हजुर हजुर हजुर, केही नि खाँदैन।
खानुहुन्न है।
हजुर, केही नि खाँदैन।
दोस्रो अल्सर हुन सक्ने कारण भनेको चाहिँ अथवा ग्यास्ट्राइटिसको कारण चाहिँ एच पाइलोरी कीटाणु भन्ने हुन्छ कि, त्यो उहाँको जाँदाखेरि देखिएन है।
हजुर हजुर हजुर,
त्यसो तपाईँ नदुख्ने औषधि लामो समयदेखि खाइराख्नु भएको छ?
के को
नदुख्ने औषधिहरू पेनकिलरहरू खाइराख्नु भएको छ?
त्यस्तो पेन किलर भन्नाले त्यस्तो केही खाएको छैन, फर्स्टमा त्यही खाएको, त्यही नै हो।
पेनकिलरहरू खानुभएको छैन?
पेन किलर त
पेनकिलर भनेको दुखाइको औषधि के, त्यो खानुभएको छैन
त्यस यही हो औषधि खाएको।
है।
हजुर,
उहाँले मैले अघि भिडियो किन बनाएको छु, उहाँले एउटा औषधि लिइराख्नु भएको छ न्याप्रोक्सेन 500 mg को।
यही औषधि खाइरहेको छु मैले।
उहाँलाई कुनै बेला कहीँबाट उहाँलाई यो औषधि दिएको रहेछ र उहाँले उहाँको हिसाबमा उहाँले बिहान बेलुका 2 वर्ष भइसक्यो खान लागेको दैनिक जस्तो, र साथसाथमा उहाँलाई एकदम त्योभन्दा अलिक कडा औषधि प्रेडनिसोलोन भन्ने 10 mg को दिइरहेको छ।
हजुर, 2 वर्ष छ।
यो पनि सधैँ खाइरहन्छ 2 वर्षदेखि है। र यो उहाँले आफ्नो लोकल फार्मेसीबाट खाइराख्नुपर्छ। अब यो त साह्रै नै भयो कि मतलब होइन त, अब बिरामीलाई इभन यो पेनकिलर भन्ने पनि थाहा छैन यो औषधि, र यो औषधि लामो समय खानु नलिने लेखेको थाहा पनि छैन। यो हरेक औषधिमा बिना डक्टर प्रेसक्रिप्सन नलिनुहोस् भनेर लेखेको हुन्छ यो औषधि। यो औषधि खाइयो भने नि हामीले 40 mg, 30 mg, 20 mg, 10 mg गर्दै घटाउँदै जाने औषधि, धेरै खाए 1 महिना खाने औषधि हो।
हजुर हजुर,
तर उहाँलाई गएको 2 वर्षदेखि यो दुइटै औषधि हो नि त।
केही नि भनेन त्यसले त।
यो पेनकिलर भनेको यदि कसैको हात खुट्टा भाँचिँदाखेरि सायद बिहान बेलुका 5 दिन खानुहोस् र त्यसपछि दिनको एउटा 5 दिन खाएर बन्द गर्नुहोस् भन्ने खालको औषधि हो। यो प्रेडनिसोलोन भनेको चाहिँ तपाईँको दममा युज हुने औषधि या तपाईँको हात खुट्टा जोर्नीमा हुने समस्याहरूमा या कहिले छालाको डक्टरहरूले या तपाईँको धेरै विविध कारणले दिने औषधि, तर यसलाई पनि 1 महिनामा बन्द गर्ने भनिन्छ।
हजुर
यो बिरामीले यो औषधि 2 महिना 2 वर्षदेखि आफ्नै सुले खाइरहनुपर्छ र औषधि पसलले दिइरहेको छ र भन्नुहुन्छ उहाँले हरेकचोटि पसलमा जानुहुन्छ, एक एक पत्ता देखाउँदै खाँदै गर्नुहुन्छ। यस्तो पनि यो त भएन है, यो त साह्रै नै भयो। बिरामीलाई थाहा छैन र बिरामीलाई के अप्ठ्यारो के छ भने पसलले दिने मात्रै बिरामी पनि आफ्नै सुले औषधि माग्दै खाने होइन कि।
हजुर हजुर
है बिरामी के हुन्छ, मलाई निको भन्छ औषधि खाने, जबकि यो प्रेसक्रिप्सन उहाँलाई कुनै बेला एउटा डक्टरले 2 वर्ष अघि दिएको र उहाँलाई डक्टरले नर्मली के भन्छ, 10 दिनपछि आउनु, 15 दिनपछि आउनु भनिन्छ।
हजुर
हामी फर्केर जान्नौँ, हामीलाई औषधि निको भन्छ आफै थप्रे खाइन्छौँ, आफ्नै सुती थप्रे खाइन्छौँ है।
हजुर
र यो औषधि बारेमा उहाँको छोरीलाई सोधेँ, तपाईँलाई थाहा थियो यसको बारेमा
थाहा थिएन म त औषधि, म घर बस्दिनँ प्रायः।
है? र उहाँलाई चाहिँ हाड जोड्ने समस्या नै उहाँलाई अरू पनि औषधि प्रिगाबालिन भन्ने औषधि 2 वर्षदेखि आफ्नै सुले किनेर खाइराख्नु भएको छ।
मम्मीले खुद औषधि खानुपर्छ।
त्यसलाई मैले आफ्नै सुले भने। त्यसै अर्को औषधि मिथाइलकोबालामिन भन्ने यो पनि नसा भिटामिन खाइरहनु भएको छ। 2 वर्षदेखि उहाँले एउटै औषधि खाइ हुन्छ र उहाँलाई राम्रो महसुस भइरहेको छ। तर यही राम्रो महसुसले अहिले आएर यो औषधिले अब के के साइड इफेक्ट गर्छ, यसले अल्सर गर्न सक्छ, प्रेसर भर्खर देखा पऱ्यो भने प्रेसर पनि यसले गर्छ, सुगर पनि यसले बढाउँछ, यसले हाड जोर्नीको दुखाइमा काम त गर्छ तर हड्डी खुवाउने काम पनि यसले यस्तै गर्छ, आँखामा अन्धोपनासम्म ल्याउन सक्छ, यसले आन्द्रामा प्वाल पनि पार्न सक्छ है।
हजुर हजुर, भर्खर देखा पर्यो।
र समस्या के छ भने मैले फेरि अघि बहिनीलाई सोधेँ, नानी औषधिहरू के जसमा तपाईँ टाउको दुख्यो कि, टाउको दुख्यो भने हामी सिटामोल खान्छौँ नि है, तपाईँको बुझाइमा सिटामोल खाएको कति समयपछि तपाईँलाई आराम होला?
हजुर हजुर, ए त्यही 1 घन्टा।
1 घन्टापछि है। अब उहाँलाई सोधेँ, उहाँले सायद यो जोर्नी दुख्यो भने खानुभयो कि।
हजुर
यो औषधि कस्तो हो भने औषधि आएर 24-24 घन्टा खाने, खाना खान्छ खाने भन्छ र यदि औषधि खानामा 1-2 घन्टा ढिला भयो भने उहाँलाई जिउ दुखाइको अनुभव हुन्छ र यो औषधि खाएको कति घन्टापछि तपाईँलाई आराम हुन्छ
हजुर, मलाई त छिटै आराम हुन्छ त्यो खाएपछि त।
हो। यसले यस्तो बानी पार्छ कि यो औषधि मुखमा आयो 10-15 मिनटमा बिरामीले आराम महसुस गरिसक्छ, भनेपछि एक किसिमको अमल जस्तो भइसक्यो कि।
हजुर
औषधिहरू बिना डक्टर प्रेसक्रिप्सन प्लिज नलिनु होला। डक्टरहरूले तपाईँलाई सधैँ आफ्नो समयमा चाहिँ मिलाएर आउनुहोस् भन्नुहुन्छ। कुनै पनि औषधि आफ्नो सुले नलिनु होला। यो प्रेडनिसोलोन भन्ने औषधि आफ्नो सुले कहिले पनि नलिनु होला।
यसको साइड इफेक्ट धेरै छन्। यसले अल्सर गर्न सक्छ, हड्डी खियाउन सक्छ, यसले प्रेसर निकाल्न सक्छ, सुगर देखाउन सक्छ, आँखामा यसले असर गरेर अन्धो पनि गर्न सक्छ। यो नेप्रोक्सेन भन्ने कडा पेनकिलर हो। यो डक्टरहरूले दिएको बेला चाहिँ लिनुहोस् होइन, पेनकिलरको रूपमा ढाड दुख्दाखेरि, हड्डी भाँचिँदाखेरि, अन्य कुनै दुखाइको लागि, दाँतको दुखाइलाई सबैलाई दिनु मिल्छ, तर आफ्नो सुले खानु हुँदैन। यो कमन पेनकिलर र यो स्टेरोइड भन्छ हामीले प्रेडनिसोलोन, यो मुख्य कारण हो अल्सर हुनुको। यसरी दिदी कहिले पनि यसरी आफ्नै सुले कहिले पनि नलिनु होला आफ्नै सुले है। अब हेर्नुहोस्, अब यो औषधि कसैले यस्तै बानी परेको हुन्छ मान्छेहरूलाई कि यो औषधि खाने बित्तिकै दुखाइ कम हुने, यो औषधि खाने बित्तिकै दम कम हुने है। यो औषधि काम धेरै छ, यो यति सस्तो औषधि छ कि यो प्रेडनिसोलोन भन्ने सहिलो पाइन्छ र मान्छेले यो खाने बित्तिकै सहिलो हुन्छ। दममा युज हुन्छ, हाड जोर्नीको रोगमा युज हुन्छ, तपाईँको छालाको रोगमा युज हुन्छ, धेरै रोगमा युज हुन्छ। तर यसलाई बानी पार्न सक्छ, यसलाई आफ्नो सुले कहिले पनि खानु हुँदैन यस्तो औषधिहरू है।